अब म क्लास सुरु गरेँ। हिजोको टपिक के के पढियो भने हिजोको टपिक अन्तर्गत लगभग यो हाम्रो तेस्रो या चौथो क्लास, तेस्रो क्लास छ केमा भन्ने तपाईँको इलेक्ट्रिसिटी डेभलपमेन्ट इन नेपालमा। अनि जसमा हामीले लास्ट क्लासमा तपाईँको reliable and equality electricity service in administration development अनि त्यो हामी पढ्यौँ। त्यसपछि तपाईँको हाइड्रो पावरको पोटेन्सियल अफ नेपाल, अनि त्यसपछि च्यालेन्जेस एन्ड डेभलपमेन्ट पढ्यो। आज यो लास्ट डे होइन यो टपिकको तपाईँको आज इलेक्ट्रिसिटी डेभलपमेन्ट नेपाल सकिन्छ, जसमा आज हामी के पढ्छौँ भने energy supply and demand trend, अनि त्यसपछि recent trend in power sector reform, अनि यतिको आज हामी त्यसपछि concept of NEA restructuring in federal context, यो तिनवटा टपिक आज हामी पढ्नेवाला छौँ। त्यो म सुरु गर्छु। अब राखिदिएको छु है, यसो हेर्नु होला। अनि केही नोटमा इरर छ भने मलाई भन्नु होला या सबै साथीहरूलाई पनि जानकारी गराइदिनु होला। अब यसो हुनसक्छ, अब सानोतिनो डाटा फरक पर्न सक्छ किनकि सोर्स धेरै हुन्छ। कतिको तपाईँको म ऊर्जा सचिवालय सम्बन्धी एउटा समिति छ, त्यहाँको पनि नोट लिएको छु, आज इनर्जी सिनोप्सिसबाट पनि लिएको छु। त्यसपछि हाम्रो दिगो विकास सम्बन्धी लक्ष्य त्यहाँबाट पनि केही डाटा टिपेको छु भने थोरै डाटाहरू फरक पर्न सक्छ। अनि अब हामीले लक्ष्य भन्नुपर्दा धेरै लक्ष्य छ। अर्को एक त दीर्घकालीन लक्ष्य छ तपाईँको, उता कतिमा भन्ने दीर्घकालीन लक्ष्य तपाईँको 2100सम्म यति पुग्नुपर्ने भन्ने लक्ष्यहरू छ। अर्को तपाईँको पञ्चवर्षीय 16 योजनाको लक्ष्य छ। अर्को तपाईँको कस्ताका एउटा अझै लक्ष्य के छ भने एसडिजीमा पनि केही लक्ष्यहरू राखेको छ। त्यो तिनैमा कन्फ्युज नहुनु होला। तिनैको विद्युत सम्बन्धी परिसूचकहरूको के के हामीले उपलब्धि गर्छौँ भने त्यसको फरक फरक लक्ष्यहरू हुन सक्छ, पञ्चवर्षीय अनि नत्र दीर्घकालीन नत्र तपाईँको एसडिजी अन्तर्गतको गोलहरू। ल अब रिफर्म यसमा भन्दा पनि मैले एउटा छुट्टै दुईटा राखेको छु। एउटा एनइए कर्पोरेट डेभलपमेन्ट प्लानको पनि मैले सानो त्यहाँबाट सारांश निकालेर राखिदिएको छु है। त्यसपछि हो, energy supply and demand trend जुन हामी हाम्रो फर्स्ट टपिकको डेभलपमेन्टको कता छ भने यो फर्स्ट 2.1 को सेकेन्ड टपिक 2.1 मा पनि सेकेन्ड अर्को टपिक छ energy supply and demand trend, त्यो कुरा हामी पढिरहेको छौँ। अब सप्लाई एन्ड डिमान्ड ट्रेन्डमा पनि हामी सप्लाईको धेरै क्लासहरू लियौँ या हिस्ट्रीमा पनि हामीले बुझ्यौँ पढ्यौँ कि सप्लाईको अवस्था के छ है। अब सप्लाईको अवस्था हेर्दाखेरि इनर्जी सप्लाईको कुरा अब धेरै कुराहरू इनर्जी भन्दाखेरि मात्र विद्युतमा सीमित भएन। के के कुरामा इनर्जी भनेको के कुरा देखाउँछ भने हाम्रो जुल जुन इनर्जी छ नि, मेजर इनर्जीको मेजरमेन्ट जुल या त्यसलाई किलोवाट आवरै भनौँ होइन, त्यो इनर्जी हामी कता कताबाट लिइरहेको छौँ हाम्रो दैनिक जीवन चलाउनको लागि, कताबाट प्रयोग गरिरहेको छौँ, चाहे त्यो फायरवुड हुनसक्छ, बायोमास हुनसक्छ, पेट्रोलियम हुनसक्छ, विद्युत हुनसक्छ है। त्यो सबैको समष्टिगत रूपलाई ऊर्जा भनिन्छ। अब ऊर्जामा पनि तपाईँको कताबाट लिइरहेको छु त्यसको प्रोपोर्सन हामी हेर्नेछौँ, त्यसको सप्लाई र डिमान्डको कुरा छ भने अब सप्लाई कताबाट हुन्छ र डिमान्ड के कसर भनौँ न, सप्लाई कताबाट हुन्छ र के के कुरामा त्यसको डिमान्ड छ त्यो हामी बुझ्छौँ। अब हाम्रो पर्टिकुलर टपिक भनेको हाइड्रो पावर डेभलपमेन्ट अन्तर्गत हामी अलरेडी इलेक्ट्रिसिटीमा या भनौँ हाइड्रो पावर डेभलपमेन्ट सँगसँगै हामी के बुझिसकेका छौँ भने विद्युत क्षेत्रको सप्लाई र डिमान्ड हामीलाई थाहा छ है। तर समग्रमा पुरै ऊर्जा क्षेत्रको हामी आज के बुझ्नेवाला छौँ भने सप्लाई र डिमान्डको कुरा बुझ्नेवाला छौँ। यसमा मात्रै विद्युत सीमित रहँदैन, त्यसमा हामी यो पनि हेर्छौँ कि समय सँगसँगै विद्युतको माग बढिरहेछ कि घटिरहेछ, समग्र ऊर्जा क्षेत्रमा या समग्र ऊर्जामा विद्युतको कति प्रतिशत रिक्वायरमेन्ट छ, त्यो कसरी बढिरहेछ घटिरहेछ त्यो हेरौँला है। अनि यस सम्बन्धी कन्टेन्ट मैले इनर्जी सिनोप्सिस रिपोर्टबाट लिएको छु। लास्ट टाइमको इनर्जी सिनोप्सिस रिपोर्ट 2024मा रिलिज भएको थियो, त्यसकै धेरै फिगरहरू छ, त्यसकै डाटाहरू छ, मैले राखेको छु यसमा है। ल अब यहाँ म एउटा बेसिक कुराबाट सुरु गर्छु। यो कहिलेको भने यो तपाईँको 2008 देखि 9 को यो चार्ट हो है। अनि त्यसपछि यो डिफ्रेन्ट डिफ्रेन्ट चार्ट, यसमा डाटास्टिक अप्रोच मात्रै छ। सप्लाई डिमान्ड हेर्दाखेरि अब सप्लाई कति भयो, डिमान्ड कति भयो, त्यही कुरा हामीले हेर्नुपर्ने छ भने समग्र टोटल्ली लगभग लगभग हामी के हेर्छौँ भने यसमा डाटाको कुराहरू मात्रै हुनेवाला छ यो टपिकमा। अनि त्यति बेला 2008-9 तिरको कुरा छ भने अब त्यहाँ तपाईँको फ्युल कन्ट्रिब्युसनमा फ्युल वुडबाट जम्मा कति प्रतिशतको सेयर थियो भने या टोटल ऊर्जा क्षेत्रमा समग्र ऊर्जा क्षेत्रमा तपाईँको 77.7% कसले एड्रेस गर्थ्यो भने त्यो फ्युल वुडबाट एड्रेस हुन्थ्यो क्या, भनौँ न दाउराबाट। अब मुख्यतः खाना बनाउनको लागि ग्रामीण भेगमा दाउराको प्रयोग गरिन्छ है। अनि त्यसपछि तपाईँको दाउराको प्रयोग अझै इँटा भट्टामा, त्यसपछि तपाईँको उसमा सक्खर बनाउने ठाउँहरूमा त्यति बेला बिजुलीको भनौँ न बिजुलीको पहुँच धेरै ठाउँमा थिएन भन्ने के प्रयोग हुन्थ्यो भने फ्युल वुडको दाउरा प्रयोग हुन्थ्यो। त्यो कति प्रतिशत यसको सेयर थियो भने 77% जति दाउरा प्रयोग हुन्थ्यो। जबकि त्यति बेला पेट्रोलियमले कति ऊर्जाको माग धान्थ्यो भने 8.2%, कोइलले पनि 1.9%, अनि समग्रमा तपाईँको biogas, micro hydro, solar 0% थियो। एग्रिकल्चर रेसिड्यू तपाईँको 3.7। अब एग्रिकल्चर रेसिड्यू भन्दाखेरि त्यो पनि फायर वुड त नभनौँ, तर ऊ हुन्छ कि जस्तो धान काट्यो, धानको पराली निस्क्यो होइन, अनि त्यो पनि दाउराको रूपमा प्रयोग गर्न सक्ने, आगो जलाउनको रूपमा या भनौँ ऊर्जाको रूपमा प्रयोग गर्न सक्ने, त्यो भनेको एग्रिकल्चर रेसिड्यू हो। अर्को एनिमल डङ भनेको 5.7%, त्यो गुइठाहरू। अब जसमा तपाईँले 2008-9 को सिनारियो हेर्नुहुन्छ भने यसमा इलेक्ट्रिसिटीको कन्ट्रिब्युसन मात्रै 2% छ। अब ऊर्जा supply and demand, energy supply and demand ट्रेन्डमा पनि क्वेसन आउँछ भने इलेक्ट्रिसिटीसँगै जोडेर आउँछ। त्यो भएर पनि हामी के गर्छौँ भने इलेक्ट्रिसिटीको यसमा भूमिका होइन, अनि इलेक्ट्रिसिटी सम्बन्धी कुराहरूमा हामी बढी फोकस भएर र त्यसकै पेरिफेरी रहेर हामी पढ्छौँ है। अनि त्यसपछि तपाईँको 2008-9 मा टोटल कन्जम्सन कति थियो भने 401 मिलियन गिगा जोल। त्यसपछि 2078 79-79को डाटा आयो, जसमा 639.97 पिकको तपाईँको गिगा भने 10⁶, पिकको भनेको 10⁹ joule, 10⁹ joule, 639.97 into 10⁹ joule peak 9 joule जतिको माग कहिले कति बेला थियो भने 78-89 थियो। अब किन बढी भयो भने अब विकासोन्मुख देश हो, त्यहाँ पपुलेसन ग्रोथ पनि छ, अर्बनाइजेसन छ, इन्डस्ट्रियलाइजेसन छ भने के धेरै कुराहरू छ, त्यो भएर माग लगभग बढ्दै जान्छ। अब अझै तिनवटा मैले डाटा राखेको छु, त्यो कहिले कहिलेको भन्ने 19, 20 र 21 को हेर्न सक्नुहुन्छ। अब 19, 20, 21मा के भइरहेछ भने यो जुन ठुलो भाग हेरिराख्नु भएको छ यो फ्युल वुडको दाउराबाट। अब दाउराले 62, त्यसपछि 64, त्यसपछि 60 है। अब 20तिर हेर्नुहुन्छ दाउराको सेयर अलिकति बढाएको छ यति बेला, के कुराले हो भन्ने म त्यसको पनि राखेको छु पछि पछि। तर 20मा हेर्दाखेरि यो कोरोनाको टाइम हो है, अनि त्यति बेला तपाईँको ग्यासको सर्टेज भएर बढी रिलायन्स केमा भइयो भने दाउरामै भइयो, त्यो भएर दाउराको सेयर अलिकति बढेको छ। अनि त्यसपछि फेरि 21मा आएर सिचुएसन नर्मल हुन साथ दाउराको सेयर घटेको छ। जबकि विद्युतमा तपाईँ हेर्न सक्नुहुन्छ इलेक्ट्रिसिटीमा कति पर्सेन्ट छ भन्ने यो 3.9, 3.9देखि 4.1 र 4.2। अब विद्युतले ऊर्जामा सम्बोधन गर्ने जुन सेयर छ त्यो चाहिँ बढ्दै गइरहेको छ, 3.9देखि लिएर 3.9, 4.1 र 4.2। यो बिस्तारै बिस्तारै आउने समयमा पनि यो बढ्दै जानेवाला छ। यो फायरवुड र यो तपाईँको लिक्विड पेट्रोलियमहरूको अंश घटि नै रहेछ। हेर्नुहोस्, 15.4बाट 10 घट्यो, 10बाट 14 घट्यो। यो त ड्रास्टिक सिचुएसनल इन्क्रिजमेन्ट डिक्रिजमेन्ट हो। जबकि यो तपाईँको विद्युतको क्षेत्र बढ्नुको कारण यो पेट्रोलियमको निर्भरता घटेर 14.3 भएको। अब अर्को यसलाई त्यसरी ब्रेकडाउन गरिएको छ, यो हेर्नु होला, त्यही कुराहरू छ। अब सेक्टर वाइज हेर्दाखेरि residential 60%, industrial 22, transportation 10, commercial, construction, mining, agriculture भनेर बाँडिएको छ। अनि एउटा यो तपाईँको के हो भने इनर्जीको रिक्वायरमेन्ट है, यता 10⁹ जुलमा यता छ, यता तपाईँको फिस्कल इयर छ। ए तपाईँले हेर्न सक्नुहुन्छ 68, 69तिर तपाईँको टोटल इनर्जी रिक्वायरमेन्ट घटेको छ। किन घटेको छ भने त्यति बेला सर्लक्कै लोड सेडिङ भएर, लोड सेडिङ भए पश्चात तपाईँको इन्डस्ट्रीहरू धेरै नचलेर त्यति भनौँ न चाहेको अनुसारको यिनीहरूले जे प्रड्युस हुनेवाला छ सिमेन्ट, टड्डी या यति कुराहरू यिनले प्रड्युस नगरेर इनर्जीको तपाईँको टोटल कन्ट्रिब्युसन, इनर्जी जति खपत हुनुपर्ने त्यति नभएर घटेको छ 68 69मा। त्यसपछि अर्को 76 77 यति बेला तपाईँको 77 78 यति बेला त्यो कोरोनाको कारणले घटेको है। त्यो भएर यस्तो कर तपाईँ हेर्न सक्नुहुन्छ। तर समग्रमा हेर्दाखेरि हाम्रो ऊर्जाको माग साल दर साल बढेकै हो है। पछि 2021को रिपोर्ट अनुसार अब कुकिङमा पनि कति इलेक्ट्रिसिटीको कन्जम्सन एकदम कम छ, 0.5% इलेक्ट्रिसिटी मात्रै कुकिङको लागि प्रयोग हुन्छ। अब यति कुकिङमा पनि धेरै रिलायन्स के माथि छ भने दाउरामाथि नै छ। त्यो इलेक्ट्रिसिटीको मार्केट जे जति बढे पनि एउटा सम्भावना जस्तो पनि देख्न सकियो, किनकि अहिले कुकिङमा प्रयोग हुने जुन इनर्जी छ त्यसलाई इलेक्ट्रिसिटीले रिप्लेस गर्नै सकेको छैन। यो एउटा सम्भावना भयो। फेरि चुनौती पनि यो भयो कि कसरी रिप्लेस गर्ने त्यसलाई है। त्यो गरियो भने अझै फायरवुडबाट रिलायन्स घट्छ होइन। त्यो भएर एउटा इलेक्ट्रिसिटी मार्केटको लागि एउटा त्यो ठुलो पोसिबिलिटी छँदैछ। अनि प्लस तपाईँको लाइटिङको लागि इलेक्ट्रिसिटी एकदम मजाले 92.2% युज भइरहेको छ, तर कुकिङमा अहिले पनि इलेक्ट्रिसिटीले भनौँ न रिमार्केबल ल यो 22-23को टोटल इनर्जी कन्जम्सन तपाईँको 532, अनि जसमा domestic energy sources biomass plus hydro गरेर 72, imported 28%। अब इम्पोर्टेन्टमा तपाईँको पेट्रोलियम र कोइल छ, अहिले ऊर्जा पनि हामी इम्पोर्ट गरिरहेको छौँ, जम्मा 28% of total supply छ। त्यसपछि अर्को एउटा के डाटा छ भने 21-22को छ, यो पुरानै भयो, म 2025को पनि राखेको छु, त्यो हेरौँ। 22-23को छ, 22-23को पनि 21 ल, यो 2025को अहिलेको रिसेन्ट ट्रेन्ड हो। यसमा के छ भने यसमा 532 P joule प्रयोग टोटल इनर्जी कन्जम्सन, जसमा इलेक्ट्रिसिटीको कन्जम्सन या इलेक्ट्रिसिटीको सेयर 21%ले इन्क्रिज भएको छ प्रिभियस इयरभन्दा, जबकि तपाईँको per capita electricity use 400 kilowatt hour per year भएको छ। त्यसै गरी तपाईँको फोसिल फ्युल इम्पोर्ट यो घटेको छ 28% र रेसिडेन्सियल युजमा 68%। अब रिन्युएबल पनि फिगरमा आइरहेछ। रिन्युएबल भनेको तपाईँको नन हाइड्रो सोलारहरू भयो, विन्डहरू भयो, त्यो 3% एन्ड स्टिल ग्रोइङ। अब अर्को छ यसमा एउटा अझै ल यसै हेर्न सक्नुहुन्छ इयर वाइज, त्यही फिगरबाट मैले इम्पोर्ट गरेको टेबल हो, कसरी इनर्जीको ट्रेन्ड बढिरहेछ या घटिरहेछ त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यसपछि बायोमास युजमा अब यसमा के क्वेसन आउन सक्यो भने sharp drop in traditional biomass use है। त्यो किन भयो भने सबभन्दा पहिला रिडक्सन भनौँ न फ्युल वुड एग्रिकल्चर रेसिड्युको सिग्निफिकेन्ट रिडक्सन युजेज किन भयो भने सबभन्दा पहिला अर्बन माइग्रेसन भइरहेछ, अब सहरतिर बस्तीहरू धेरै बसोबास भइरहेछ, त्यहाँ दाउरा प्रयोग गर्नु भएन। अर्को छ ग्रोइङ एडप्सन अफ एलपिजी, भनेको सफा ग्यास भनौँ न, त्यसमा केही ऊ नै छोड्ने, रेसिड्यू नछोड्ने, तर दाउराले कालो कार्बनहरू रेसिड्यू छोड्छ, त्यो भएर त्यो सफा इन्धनको रूपमा एलपिजी प्रयोग भएको कारणले तपाईँको फायरवुडमाथि रिलायन्स घटिरहेछ। त्यसपछि government effort to provide clean cooking and protect forest, त्यो भएर पनि दाउराको रिलायन्स घटिरहेछ। त्यसपछि पेट्रोलियम कन्जम्सनमा पनि डिक्लाइन भइरहेको छ, किनभने तपाईँको अहिले भेहिकलको युज भन्दा पनि इभीहरूको इभीहरूले ठाउँ लिइरहेछ, त्यो भएर पनि पेट्रोलियमको कन्जम्सन घटेको कारणले घट्नुको कारण एउटा त्यो इभीको मार्केट पनि हो। अर्को सिग्निफिकेन्ट रिडक्सन कोइल युज, एउटा हाम्रो कोइल इम्पोर्टै गरेर मगाउनु पर्ने, तर कोइला युज हुने धेरै ठाउँ इँटा भट्टाहरू पनि अहिले विद्युतबाट सञ्चालित भइरहेको छ। त्यसपछि तपाईँको fuel substitution by electricity, त्यही इभीको कुरा भयो। इनर्जी इफिसियन्सी भनेको जे जति इनर्जी दाउरा बालेर भनौँ न, दाउरा बालेर अलिक इनर्जी खेर जान्थ्यो भने इलेक्ट्रिसिटी एकदम इफिसियन्ट रूपमा इनर्जीलाई कन्भर्सन गर्छ, त्यो भएर पनि हाम्रो इनर्जी कन्जप्सन, इनर्जी रिक्वायरमेन्ट यो वर्ष यो भनेको यसको क्लियरिफिकेसन हो है। म 78-79मा 639 थियो, जबकि 79-80मा 532 into 10 power 9 joule मात्रै इनर्जी रिक्वायरमेन्ट थियो नेपालको भने त्यो किन हो भनेको क्लियरिफिकेसन यति छ है। अनि त्यसपछि इनर्जी इफिसियन्सी भन्नुको मतलब त्यही एउटा 100 वाटको चिम थियो, त्यसले बत्ती उज्यालो दिने त्यति नै हो। अहिले त्यसलाई एलइडीबाट रिप्लेस भएर कति वाटको भयो भने 14-16 वाटको भयो, त्यसले पनि उज्यालो दिने त्यत्तिकै हो। अब मानव त्यही 100वटा घरमा रिप्लेस भयो होला भन्ने इनर्जी कन्जम्सन यतिकै घट्यो होला। ल, अर्को एउटा म के राखेको छु भने यो एउटा ग्राफ हो इन्डिया इम्पोर्ट गरेको पावरको है। हामीले भनेको तपाईँको यो 78 79 79 80 80 81 को छ, यो रिलेटेड त्योसँग त भएन, तैपनि हामीले यसबाट सप्लाई डिमान्डको ट्रेन्ड भन्दा पनि एउटा इन्टरकनेक्टेड जुन हामी इन्डियाबाट छु, हामीलाई के कस्तो पावरहरू एकैछिन ल, यो सप्लाई डिमान्डको ट्रेन्ड अन्तर्गत त परेन, तैपनि मैले त्यो हेर्दाखेरि यो ग्राफ पाएको छु। यसमा इन्डिया नेपालबाट इन्डियामा कति पावर इम्पोर्ट गरियो, कहिले कहिले गरियो भन्ने यो प्रत्येक वर्ष यो बढेको ट्रेन्ड देखिन्छ। अर्को एउटा यसैसँग यो छ तपाईँको चाहिएको कुरा। यसमा के छ भने तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो कन्ट्रीमा के कति मेगावाट चाहिएको हुन्छ वर्षभरिमा। यो 0 1 2 3 4 5 6 7 8 23 सम्म यो मन्थ छ। अब 1 2 भनेको 1 मन्थ, त्यसपछि 4 भनेको 2 मन्थ, यसरी ल 15-15 दिनको सेगमेन्टमा डिभिजन गरेको छ। अनि यसमा तपाईँको के छ भने पिक लोड भन्ने कुरा देखिराख्नु भएको छ। अब यसमा आइपिपी, एनइए सब्सिडी टोटल, त्यसपछि एनइए को कन्ट्रिब्युसन, त्यसपछि एनइए को स्टोरेज कन्ट्रिब्युसन, त्यसपछि कति थप इम्पोर्ट गरियो, त्यसको एक्ज्याक्ट ग्राफहरू यो छ। अब एक्सेस भएको इनर्जी हामी यसरी एक्सपोर्ट गरेको छु। अनि यो एनइए रिभ्यू भनौँ न एनइए को एनुअल बुकबाट मैले भेटाएको छु। यो हेर्दाखेरि मैले यो पनि एकचोटि हेरौँ भनेर लाग्यो। डाइरेक्टली एक्ज्याक्टली त्यो रिलेटेड छैन सप्लाई डिमान्ड ट्रेन्डसँग, तर यो हामीसँग रिलेट गरेर त्योसँग लेख्न सक्छु है। ल, यतिको छ सप्लाई डिमान्डमा, धेरै छैन है। यो पनि यो फर्स्ट टपिकको पनि एउटा टाँसेको टपिक थियो। फर्स्ट टपिकको जुन टपिक एउटा थियो त्यो हामी अलरेडी भ्याइसकेका छौँ। फर्स्ट टपिक अन्तर्गत के थियो भने history of power sector development in Nepal, अनि त्यसमा energy supply demand, energy supply र डिमान्ड ट्रेन्ड थियो। अनि त्यसको भनौँ न रिलेटेड टपिक यो थियो। अनि त्यो भएर सानै छ, यति नै छ, मात्र डाटाहरू हेर्नुपर्ने छ। इनर्जीको कन्ट्रिब्युसन या भनौँ न सेयर कस्तो छ, त्यो फ्युलले कति सेयर गर्छ, त्यसपछि इलेक्ट्रिसिटीको युज अहिले लगभग 2-4% भन्दा बढ्न सकेको छैन। अब क्वेसन कस्तो आउने भयो भने किन बढ्न सकेको छैन भन्ने जस्तो क्वेसन आउन सक्यो, त्यसलाई बढाउन के के कुरा गर्नु पर्यो भन्ने क्वेसन आउन सक्यो है। त्यतिसम्म भनौँ त्यति मात्रै यसबाट आउने भयो है। योभन्दा बाहेकको मलाई लाग्दैन, किनकि त्यो डाटा मतलब डाटा स्टिक यो सप्लाई डिमान्डको कुरा हो, त्योभन्दा बाहेक त नआउन सक्छ है। ल, अर्को छ रिस्ट्रक्चरिङको कुरा। यसमा एउटा अझै मैले राखेको थिएँ, सायद सेभ गरेको छु। ल, अब अर्को टपिक के छ भने NEA restructuring in federal context. अब यसले के भन्छ भने कि जस्तो देशको जे जति केन्द्र शासित संस्थाहरू थियो, भनौँ विद्यालय, तपाईँको स्वास्थ्य केन्द्रहरू, यिनीहरू सङ्घीयता आएसँगै अधिकार क्षेत्रभित्र कसको अधिकार क्षेत्रभित्र पर्ने त्यही अनुसार ढल्यो। जस्तो विद्यालयको कुरा गरौँ भने विद्यालय तपाईँको ती माविदेखि उच्च माविसम्म छ भने त्यो नगरपालिकाले हेर्ने, त्यसपछि यतिसम्म प्रदेशले हेर्ने, त्यसपछि यतिसम्म केन्द्रले हेर्ने भनेर एकदम क्लियर छ। त्यो अनुसार तिनीहरूको डिभिजन पनि भयो, अधिकार प्रत्योजन पनि भयो। पालिकाले स्थानीय तहले पनि हेरिरहेको, प्रदेशले पनि हेरिरहेको छ, केन्द्रले हेरिरहेको छ। स्वास्थ्य चौकीको हकमा पनि त्यसरी नै भयो कि तपाईँको के यतिसम्म स्थानीयले हेर्ने, यतिसम्म प्रदेशले हेर्ने भन्ने कुरा डिभिजन भयो। तर विद्युत पनि त्यस्तै के छ भने साझा अधिकार क्षेत्रभित्र छ प्रदेश, स्थानीय र केन्द्रको। तर अहिले पनि प्रदेशको या भनौँ प्रदेशको या स्थानीयको अधिकार क्षेत्रभित्र भए पनि स्थानीय र प्रदेशको कन्ट्रोलमा त्यस्तो छैन है। यो सबै भनौँ न केन्द्रकै कन्ट्रोलमा छ। यो एउटा सिङ्गो संस्था तपाईँको सङ्घीयताको अनुरूप ढल्न सकेको छैन। तर कसरी रिस्ट्रक्चरिङ गर्नु पर्यो त, यदि ढाल्नु पर्यो तपाईँले भने तपाईँ के कस्तो डिभिजन गर्नुहुन्छ है त्यो कुरा, या डिभिजन गर्दाखेरि के त्यसको उद्देश्य हुनु पर्यो, त्यसपछि तपाईँ गरेपछि के कस्तो आउटकम एक्सपेक्ट गर्न सक्नुहुन्छ र कसरी गर्नुहुन्छ, त्यो कुराको फेरिफेरीमा रहेर आज हामी यो एनइए रिस्ट्रक्चरिङको कुरा भन्नेवाला छौँ। अब यसमा हिजो पनि साथीले सोध्नुभयो कि अनबन्डलिङ गरेर नगरेर भन्ने दुईटा कुरा सोध्नुभयो। अब अनबन्डलिङ गरेर पनि भयो, नगरेर पनि भयो। अब यसकै सिङ्गो तपाईँको एनइएकै सिङ्गो कर्पोरेट स्ट्रक्चरलाई प्रदेशले हेर्ने गरी पनि डिभिजन गर्न सक्नुहुन्छ। अनि त्यसलाई अनबन्डलिङ गरेर गर्दा त लेख्दाखेरि झन् राम्रो, किनकि अब अनबन्डलिङ गरिदिएपछि एउटा सिङ्गल अटोनोमस बडी भइहाल्छ। त अटोनोमस बडी भइसकेपछि यो फलानुले हेर्ने चिलानुले हेर्ने भन्न एकदम सजिलो हुन्छ है। ल, यसमा छ उद्देश्य के छ त सबभन्दा पहिला रिस्ट्रक्चरिङको भन्ने डिसेन्ट्रलाइजेसन अफ अपरेसन। अब कस्तो छ भने प्रोभिन्सियल र लोकल बडीले पनि होइन इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन सर्भिस, त्यसपछि यसलाई डिसिजन उनीहरूले पनि विद्युतको विस्तारको लागि डिसिजन मेक गर्न सकोस्, यथार्थ समस्या लोकालिटीमा के हो या भनौँ न स्थानीयतिर के हो त्यो समस्यालाई निराकरण गर्न सकोस्। या भनौँ एउटा अझै कुरा कि जस्तो मानव दोलखामा हाइड्रो पावर यतिको छ है, दोलखामा धेरै हाइड्रो पावर छ, दोलखाको हाइड्रो पावरले गर्दाखेरि दोलखाको बासिन्दाहरूलाई बसोबास भनौँ न एक ठाउँबाट अर्को ठाउँमा माइग्रेट गर्नु परिरहेछ, बाढी पहिरो उनीहरूले भोग्न परिरहेछ भन्ने, त्यहाँ त कमसेकम इलेक्ट्रिसिटीको दर सस्तो हुनु पर्ने नि होइन र। तर त्यहाँ पनि त्यति नै छ, तपाईँको टाढा कर्णालीमा पनि त्यति नै छ, त्यसपछि तपाईँको पूर्वमा पनि त्यति नै छ, पश्चिममा पनि त्यति नै छ। अनि यो डिसेन्ट्रलाइजेसन भएपछि कमसेकम लोकल बडीले या प्रदेश होस् या प्रदेश सरकार होस् या स्थानीय होस्, त्यसले त कमसेकम यतिको निर्णय गर्न सक्छ नि, यतिको कुराहरूको हेरचाह गर्न सक्दिन्थ्यो नि होइन र। अब त्यही पावर तपाईँको लसेस भएर होइन, मानव एउटा इक्जाम्पलको लागि त्यही पावर लस भएर पनि कर्णाली पुगिरहेछ या भनौँ महाकाली पुगिरहेछ, हुन त त्यता पनि हाइड्रो पावर छ, म एउटा सिनारियो मात्रै भने लसेस भएर पनि उसले त्यति नै तिर्नु परिरहेछ। खास त्यो सबै लसेस कर्णाली या भनौँ न कर्णालीमा पनि हाइड्रो पावर छ, कर्णालीको त नगर भन्ने पनि म परासीको कुरा गर्छु भने त्यहाँ परासीतिर त्यति लसेस ट्रान्समिसन लाइनमा डिस्ट्रिब्युसनमा भएर परासी कसैको प्रिमिसेसमा पुगिरहेछ भने त्यसलाई पनि त्यति नै 10 रुपियाँ मानव इनर्जी कस्ट हो भने 10 रुपियाँ पर युनिट तिर्नु परिरहेछ। जबकि दोलखामा हाइड्रो पावर जेनेरेसन छ, त्यहीँबाट बिना लसेसको या भनौँ न बिना लसेसको त्यही ठाउँमा अर्को एउटा इन्डस्ट्रीमा पुगिरहेछ भने त्यसलाई पनि त्यति नै तिर्नु परिरहेछ भन्ने रिस्ट्रक्चरिङको औचित्य त देखियो होइन, किनकि समन्याय भएन है। कसरी समन्याय भएन भने जहाँ प्रोडक्सन भयो त्यहाँ नै त्यतिकै हुनु रेट छ, अर्को जहाँ वितरण भइरहेछ टाढा टाढा त्यति लस भएर पनि त्यहाँ पनि त्यति नै रेट छ भने त्यो अलिकति फरक हुनु पर्यो एउटा इक्जाम्पलको लागि। त्यो भएर एनइए रिस्ट्रक्चरिङ चाहिँ को औचित्य देखियो। यसले डिसेन्ट्रलाइजेसन अफ the operation गर्छ, त्यो डिसेन्ट्रलाइजेसन अफ अपरेसनमा जोड दिन्छ। त्यसपछि इन्हान्स सर्भिस डेलिभरी। अब यो कस्तो भयो भने हाम्रो 10 क्लासमा सोध्थ्यो नि कि प्रदेश जस्तो संरचना भयो भने के फाइदा हुन्छ त, हामीले भन्थ्यौँ कि एकअर्कासँग कम्पिटिसन गर्छ, अझै आफ्नो प्रदेशलाई राम्रो गर्न कोसिस गर्छ, त्यस्तै हो। अब सबै अनबन्डलिङ गरेर पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रदेशलाई जिम्मा लगाइयो भने सबैले आफ्नो एक अर्काको प्रदेशसँग कम्पिटिसन गर्नु, कसरी मार्केट बढाउँ, कसरी विद्युतको दर घटाउँ भन्ने कुरामा जोड दिन्छ। त्यसपछि तपाईँको सर्भिस डेलिभरी पनि राम्रो भयो, अरू त्यसपछि अपरेसनल इफिसियन्सी पनि राम्रो भयो, सकेसम्म कसरी लस घटाउने कुरातिर जोड दिन्छ। अब कसरी प्रपोज गर्न सकिन्छ त यसमा तपाईँले आफ्नो हिसाबले जे उचित कुरा लेखे रङ हुँदैन है। अब यस्तो नै लेख्नुपर्ने भन्ने छैन। तपाईँले अब एउटा इक्जाम्पललाई कस्तो लेख्न सक्नुभयो भने कि जे जति डिस्ट्रिब्युसन कम्पनी छ सबै प्रदेश अन्तर्गत राख्ने, त्यसपछि जे जति तपाईँको ट्रान्समिसन लाइन छ त्यो केन्द्र अन्तर्गत राख्ने, हाइड्रो पावरलाई क्लासिफाई गरिदिने, यतिदेखि यति, यतिदेखि यति स्थानीयलाई, यतिदेखि यति। ल म एउटा इक्जाम्पल दिएँ, 0देखि 3 मेगावाट छ भने त्यो स्थानीयलाई ह्यान्डओभर गर्ने, त्यसपछि 3 मेगावाटदेखि 30 मेगावाटसम्म छ भने त्यो प्रदेशलाई दिने, त्योभन्दा ठुलो पाइलट प्रोजेक्टहरू छ भने त्यो केन्द्रले हेरचाह गर्ने। एउटा नियमन निकाय हुन्छ जो अहिले पनि छ, विद्युत नियमन आयोग, त्यो केन्द्रबाट त्यो केन्द्रीय एउटा कार्यालय हुन्छ, त्यसले सबै जुन जति प्रदेश अन्तर्गतको कार्यालय हो या ट्रान्समिसन डिस्ट्रिब्युसन सबैको नियमन गर्ने जिम्मा चाहिँ त्यसले पाउँछ, या प्रदेश स्तर पनि नियमन निकायको कन्सेप्ट राख्न सक्नुहुन्छ। त्यो तपाईँले जसरी उचित लाग्यो त्यसरी तपाईँले के गर्न सक्नुहुन्छ त्यसलाई एक्सप्लेन डिस्क्राइब गर्न सक्नुहुन्छ। अब मैले के राखेको छु भने इस्टाब्लिसमेन्ट अफ प्रोभिन्सियल इन्टिटी, म इन्डिया जस्तो इन्डियामा छुट्टै एउटा के छ भने तपाईँको छुट्टै डिस्ट्रिब्युसन कम्पनीहरू छ अब प्रदेश अनुसार, जस्तो बिहारमा छुट्टै छ, युपीमा छुट्टै छ, कर्नाटकामा छुट्टै छ। त्यस्तै semi autonomous provincial electricity distribution company NEA अन्तर्गतै राख्ने, त्यहाँ अनबन्डल गरेर पनि राख्ने, जसले प्रोभिन्सले म्यानेज गर्छ है। अहिले पनि क्षेत्रीय कार्यालय छ, तर क्षेत्रीय कार्यालय छुट्टै इन्टिटी छैन, त्यो नेपाल विद्युत प्राधिकरणकै एउटा डिस्ट्रिब्युसन डिरेक्टोरेट अन्तर्गत पर्ने इन्टिटी हो। अर्को क्लियर रोल एन्ड डेफिनेसन भन्ने, त्यसले के कस्तो रेस्पोन्सिबिलिटीहरू छ, त्यसले आफैले या भनौँ त्यसले विद्युतको दर सिफारिस गर्न सक्ने कि नसक्ने, त्यसले विस्तार थप लाइनहरू विस्तार गर्न सक्ने कि नसक्ने, क्लियर रोल रेस्पोन्सिबिलिटी त्यसलाई प्रोभाइड गर्ने। अर्को छ रेगुलेटरी फ्रेमवर्क एन्ड डेभलपमेन्ट। अब रेगुलेटरी फ्रेमवर्क एउटा त्यसको लागि विद्युत नियमन आयोग छँदैछ, त्यसको क्लियर पोलिसी अलरेडी छ है। अब प्रदेश स्तर पनि त्यसलाई प्रदेश स्तर पनि ढाल्नु पर्ने हो भने प्रदेश स्तर त्यसले के गर्न सक्छ, या केन्द्रमै त्यो एउटा छ भने त्यो के के पोलिसी लागू गर्न सक्छ, कस्तो पोलिसी लागू गर्न सक्छ भन्ने कुराको फ्रेमवर्क तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। अर्को छ च्यालेन्जेस एन्ड इम्प्लिमेन्टेसन। के आउँछ भने एक त सबैभन्दा पहिले त ऐन संशोधन गर्नु पर्यो, त्यसको लागि तपाईँको पोलिसी लेभलको च्यालेन्जेस छ। त्यसपछि क्यापेसिटी बिल्डिङको कुरा छ। अब क्यापेसिटी बिल्डिङको कुराको लागि अब एउटा एनइए छ भने त्यसमा लिमिटेड रिसोर्स होला भनौँ न सबै म्यानेज गर्ने। अब यसलाई प्रोभिन्सियल गर्नुहुन्छ भने फेरि थप म्यान पावरको रिक्वायरमेन्ट हुन्छ है। अनि त्यसपछि त्यो एउटा क्यापेसिटी बिल्डिङको समस्या भयो। अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको समस्या भयो कि जे जति इन्फ्रास्ट्रक्चर छ त्यसलाई फेरि बाँडफाँड गर्नुपर्ने भने त्यो अब एउटा प्रदेशलाई यस्तो, एउटा प्रदेशमा मानव 70% छ, अर्को प्रदेशमा 90% छ भने त्यो प्रदेश प्रदेश वाइज पनि भनौँ न अंशबन्डा हुँदाखेरि समान रूपले सबैको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनु पर्यो भने सबै प्रदेशमा समान रूपले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर नै त्यो कुरा छुट्याउनु पर्यो, डिसेन्ट्रलाइज गर्नु पर्यो भने त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि जरुरी छ। अर्को कोअर्डिनेसन मेकानिजमको कुरा भयो। त्यसपछि के आउटकम हुनसक्छ त, इम्प्रुभ एक्सेस, त्यसपछि रेस्पोन्सिभ सर्भिस हुनसक्छ, त्यसपछि इकोनोमिक डेभलपमेन्ट हुनसक्छ। अर्को छ strategic road map in federal context. अब यसमा कसरी मैले एउटा रोड म्याप राखेको छु जुन लिगल एन्ड इन्स्टिट्युसनल अलाइनमेन्ट, यसमा के छ भन्ने कसरी गर्ने भन्ने कुरा। अब यिनी एक्टै संशोधन गर्नुपर्ने, त्यसपछि जुडिसियली बाउन्ड्रीहरू इस्टाब्लिस गर्नुपर्ने, त्यसपछि रेगुलेटरी बडीहरू इस्टाब्लिस गर्नुपर्ने। अब इस्टाब्लिस छ भने ठिकै छ, त्यसले नि म्यानेज गराउँदा भयो, तर तपाईँले त्यसरी फ्रेमवर्क राख्नुहुन्छ भने तपाईँले आफ्नो हिसाबले लेख्दा पनि भयो। अर्को छ अर्गनाइजेसन रिस्ट्रक्चरिङ भने unbundle NEA function, generation transmission डिस्ट्रिब्युसनलाई छुट्टै डिस्टिङ्क्ट फङ्सन गरेर त्यसलाई अझै इफिसियन्ट रूपले लागू गराउनु पर्ने। अर्को छ create provincial and distribution company, semi autonomous provincial electricity distribution company under NEA oversight to manage regional operation effectively. त्यसपछि लोकल स्ट्रेन्थ लोकल क्यापेसिटी, त्यसमा के हुन्छ भने local government to manage off grid and small scale energy project. यसमा पनि तपाईँले तोकेर यति मेगावाटदेखि यति मेगावाटसम्म लोकल बडीले त्यसलाई म्यानेज गर्ने, या भनौँ यति मेगावाटदेखि यति मेगावाटसम्म केन्द्रलाई म्यानेज गर्ने भन्ने पनि छुट्याएर सेपरेट लेख्न सक्नुहुन्छ। अर्को चाहिँ capacity building and human resource development, त्यसपछि फाइनेन्सियल म्यानेजमेन्ट सस्टेनेबिलिटीको कुरा छ, त्यसपछि infrastructure development and technological integration, अनि अर्को stakeholder engagement and public participation. ल यतिको कुरा छ। अब आउटकम के हुनसक्छ भने त्यही अलरेडी पहिला पनि थियो, अहिले पनि रिपिट भएको छ यो कुरा। सर्भिस डेलिभरी राम्रो हुनसक्छ, अपरेसनल एफिसियन्सी, इन्क्लुजिभ डेभलपमेन्ट र सस्टेनेबल इनर्जी इन फ्युचर। ल यतिको तपाईँको के छ भने ऊ अन्तर्गत पर्यो तपाईँको रिस्ट्रक्चरिङ फेडरल कन्टेक्सको। अब यसमा कसरी गर्ने भन्ने क्वेसन धेरैचोटि सोधिएको, फेडरल कन्टेक्समा एनी रिस्ट्रक्चरिङ गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ भने यतिको मात्रै लेख्दा हुन्छ। यो तपाईँको 1 देखि यतिको strategic road map for NEA restructuring federal context भने यसमा आफ्नो हिसाबले पनि लेख्दा हुन्छ, यहीँ लेख्दा भएन, यहीँ लेख्दा पनि भयो, तर यस्तै तपाईँले अझै बेस्ट आइडिया छ भने, सुटेबल आइडिया छ भने त्यो दिँदा चाहिँ भयो। किन गर्ने, त्यसको आउटकम के हो भने त्यसको लागि माथि छ है, एक्सपेक्टेड आउटकम र why objective के हो भन्ने त्यो लेख्न सक्छ। अब एउटा लास्ट टपिक छ। लास्ट टपिक अब यस्तो छ, यसमा कन्टेन्टको चाहिँ कमी हुँदैन, कन्टेन्ट जति राखे पनि भयो, कन्टेन्ट यसको तपाईँको 20 पेज पनि हुनसक्छ है, तर कतिको पढ्ने चाहिँ त्यतिको इम्पोर्टेन्ट हो। अहिले एक्जाम पनि धेरै नजिक आइसकेको छ, त्यो भएर कन्टेन्टको पछि भन्दा पनि यथार्थ कुरा यसमा के बुझ्नुपर्ने त्यसको फेरि फेरि भएर पढौँ होइन, त्यतिको मात्र बुझौँ। अब धेरै त धेरै छ, तपाईँको यसमा 20 पेज पनि एउटा टपिकमा लेख्न सकिन्छ भन्ने त्यस्ता त्यतिको डिप पनि जानु पर्ने, त्यतिको डिप क्वेसन पनि आउँदैन, क्वेसन एकदम लाइटली सर्फेसियल आउँछ, तपाईँको सिलेबससँगै जोडेर आउँछ। ट्याक्क जस्तो सिलेबसमा कस्तो छ भने सिलेबसमा तपाईँको लेखिएको छ history of power sector development Nepal भन्ने, त्यहाँ write short notes on power sector development, history of power sector development भन्ने लेख्न सोधिदिन्छ क्वेसन। अनि what are the recent trend of power sector reform भन्ने यस्तै क्वेसन सोधिदिन्छ। त्यसपछि तपाईँको Nepal electricity authority objective function भन्ने छ भने त्यसमा what is the objective of Nepal electricity authority function and its corporate structure भन्ने त्यस्तै डाइरेक्ट सिलेबसमा जे कुरा छ नि त्यस्तै तपाईँको कपी पेस्ट या मोस्ट अफ the question तपाईँको त्यस्तै हुन्छ। अनि अर्को ट्विस्टवाला क्वेसन हुन्छ तर त्यो थोरै हुन्छ। तपाईँको टेक्निकलमा ट्विस्टवाला क्वेसन लगभग 50% हुन्छ। अनि यत्तिकै यो फलानु के हो चिलानु के हो, यसलाई डिराइभ गर, यो प्रुभ गर भन्ने कुराहरू 40% जतिको सेयरमा आउँछ। 60% जतिको क्वेसन ट्विस्टवाला नै आउँछ। तपाईँको कन्सेप्ट बुझ्नु पर्यो तर ट्याक्क सिलेबस भएको वर्ड चाहिँ रिपिट गर्दैन, जबकि रिटर्नमा 5 मार्कमा सजिलो आउँछ, जे सिलेबसमा छ त्यही रिपिट गरेर त्यसको पेरिफेरीमै क्वेसन सोध्छ है। ल, अर्को छ पावर सेक्टरको सिग्निफिकेन्ट रिफर्म के हो, सरी पावर सेक्टर रिफर्मको बारेमा हामीले लेख्नुपर्ने भने यसमा दुईटा कुरा, अब ग्लोबली जाने कि हाम्रो नेपालभित्रकै लेख्ने भन्ने कुरा आउँछ। अब ग्लोबली पनि जान सकियो, नेपालभित्रकै पनि लेख्न सकियो, तपाईँको के कुरा भनेको छ है त्यो अनुसार। के र नेपालमै सोधियो भने नेपालको रिसेन्ट ट्रेन्ड के के छ त्यो लेख्नुपर्ने होइन। अब रिसेन्ट ट्रेन्ड भन्नाले के छ भने पावर सेक्टरमा नयाँ कुरा के आएछ त्यो मात्रै बुझ्न खोजिरहेको छु। Recent trend in power sector reform भनेको पावर सेक्टरमा नयाँ कुरा चाहिँ के आएको छ है। अब ग्लोबल्ली लेख्नु पर्दा तपाईँ ग्लोबली एउटा त्यो नलेज छ भने त्यो लेख्दा भयो, तर मलाई यदि केही सोधेन भने मलाई के उपयुक्त हुन्छ भने नेपालमै पावर सेक्टरमा धेरै रिफर्म भइसकेका छन् त्यही लेख्दा चाहिँ भयो भन्ने। अब यसमा के के लेख्न सकिन्छ भन्ने तपाईँको एक त इन्टरकनेक्टेड विथ इन्डियन तपाईँको मार्केट, अर्को आइइएक्सको कुरा लेख्न सकियो, डे अहेड मार्केटको कुरा लेख्न सकियो, त्यसपछि सब स्टेसनमा अटोमेसनहरू भइरहेको छ त्यसको कुरा लेख्न सकियो, त्यसपछि आइपिपीबाट पनि हाइड्रो पावर डेभलपमेन्ट भइरहेको थियो, रिसेन्ट ट्रेन्ड त छैन अलिक पुरानै हो तैपनि त्यो कुरा लेख्न सकियो, त्यसपछि मिटरिङ अटोमेसनको कुराहरू भर्खर भएको छ त्यो लेख्न सकियो है। जे जे कुरा इनर्जी सेक्टरमा नयाँ भयो, तपाईँको green hydrogen हो, ग्रिन हाइड्रोजनको बारेमा लेख्न सकियो, त्यसपछि तपाईँको इभीहरूको बारेमा लेख्न सकियो, त्यसपछि यसमा अझै के के कुराहरू छ इनर्जी मार्केटमा नयाँ नयाँ भन्ने त्यसको बारेमा लेख्न सकियो है, recent trend in power sector भनेर। यसमा म केही कुराहरू एकत्रित गरेको छु, त्योभन्दा अझै धेरै हुनसक्छ तपाईँले आएको या भनौँ न तपाईँले बुझेको हेरेको, त्यति यहीँ लेख्नुपर्ने भन्ने छैन। जे जे कुरा तपाईँले लाग्छ नि होइन पावर सेक्टरमा नयाँ थपिएको छ त्यो सबै कुराहरू रिसेन्ट ट्रेन्ड इन पावर सेक्टरमा लेख्न सकियो। अब मैले के लेखेको छु भने first topic decarbonization and renewable energy integration. यसमा के छ भने धेरै सम्मेलनहरू भइरहेछ, सम्मेलनहरूमा के छ भने कार्बन डाइअक्साइडको इमिसन जिरो गर्ने भन्ने सोच छ। नेपालले पनि मैले कतै राखेँ होला यसमा यति समयसम्म zero net carbon net zero emission गर्छ भनेर सिग्नेचर गरेर आएछन् होइन, सायद कोपा सम्मेलनमा हो। त्यो भएर सकेसम्म के फोसिल फ्युल रहित इनर्जी प्रड्युस गर्ने भन्ने कन्सेप्ट छ। हुन त नेपालमा यत्तिकै इन्डिया जस्तो तपाईँको 40-50% इन्डियामा कोइले जेनेरेसन छ त्यो छैन, तैपनि भएको डिजल प्लान्टभन्दा फोसिल फ्युल रिलेटेड प्लान्टभन्दा हामीले केमा जोड दिइरहेको छौँ भने डिकार्बनाइजेसन र रिन्युएबल इनर्जीको इन्टिग्रेसनमा हामी जोड दिइरहेको छौँ। अब यसमा हेर्न सक्नुहुन्छ के के छ भने म युकेको कुरा पनि लेखेँ, फेजिङ आउट कोइल, यो भनेको ग्लोबली भयो, नेपालको भन्दा पनि ग्लोबली भयो। यो यति कुरा ग्रिन हाइड्रोजन इन स्टोरेज यो नेपालमा भयो, नेपालले एनइएले एमओयु साइन गरेर केसँग भने काठमाडौँ युनिभर्सिटीसँग रिसर्चको लागि ग्रिन हाइड्रोजनको कुरामा है। अर्को छ फेजिङ आउट कोइल, यो नेपालको रिफरेन्समा भएन। अर्को छ shift from fossil fuel to renewable energy, यो पनि ग्लोबली नै भयो तर नेपालको परिवेशमा ग्रिन हाइड्रोजन स्टोरेज मात्रै भयो है। अर्को छ इलेक्ट्रिसिटी मार्केट रिफर्म। अब यसमा के छ भने यो पनि युरोपियन युनियनको कुरा भयो, अनि real time and pricing demand response नेपालको परिवेशमा कुरा भयो। अब यसमा के छ भने इलेक्ट्रिसिटी मार्केट रिफर्ममा एक त हामी पहिला इन्डियासँग बाइलेटरल एग्रिमेन्टमा जोडेको थियौँ कि यति रुपियाँ हामी दिन्छौँ यति रुपियाँ लिन्छौँ भन्ने फिक्स थियो। अब मार्केट आइइएक्समा हामी छिरेका छौँ, Indian exchange market, sorry Indian electricity exchange market. त्यसमा के छ भने डे अहेड मार्केट छ। डे अहेड मार्केट भने एक दिन पहिला नै बिड गर्नुपर्ने, 15-15 मिनटको स्लटमा हामी यति सेल गर्छु, यति बाई गर्छु, त्यो भनेर रियल टाइममा हामीले इनर्जीको प्राइस पाउन सक्छौँ है। त्यो एउटा रिसेन्ट ट्रेन्ड छ। अर्को ग्रिड मोडर्नाइजेसन एन्ड डिजिटाइजेसन, यो अहिले एनइएकै केसमा हो। सबै लगभग लगभग उसमा सब स्टेसनमा डिस्ट्रिब्युसन सब स्टेसनलाई अपग्रेड गरेर स्मार्ट ग्रिड बनाइएको छ। आइओटी भन्ने इन्टरनेट अफ थिङ्स भनिन्छ। त्यो भनेको के हो भने कि त्यहाँ सिमको माध्यमले भनौँ न यसलाई स्मार्ट बनाउने प्रक्रिया हो। अब डाटाहरू त्यहाँ कसरी आउने भने एउटा तपाईँको वायर कम्युनिकेसन भयो, फाइबर राखेर डाटा तान्न सक्नुहुन्छ। अर्को आइओटी भने इन्टरनेट अफ थिङ्स हुन्छ, त्यहाँ भनौँ न अर्डिनो बोर्डबाट तपाईँले प्रोजेक्ट गर्नुभयो होला यदि इन्जिनियरिङतिरको हुनुहुन्छ भने। हामीले पनि एउटा सानो प्रोजेक्ट गरेको थियौँ, त्यसमा चाहिँ एउटा डिभाइस हुन्छ, त्यहाँ सिम या इन्सर्ट गरेर त्यसको डाटा प्रयोग गरेर त्यहाँको डाटा बाट या भनौँ न टु वे कम्युनिकेसन गर्न सक्ने विदाउट वायर है, आइओटी भन्ने त्यो कुरा देखाउँछ। अर्को नेपालको परिवेशमा के छ भने ग्रिडहरूलाई अटोमेसन गरेर लगभग कम्युनिकेबल बनाइरहेको छन्। जस्तो पहिला जस्तो सब स्टेसनमा 4-5जना मान्छे ड्युटीमा बस्नै पर्यो, त्यहीँ पुगेर तपाईँको फिजिकली लाइन काट्नै पर्यो भन्ने छैन। अब वान टचले गर्दा फिडर डिस्कनेक्ट कनेक्ट हुने जस्तो प्रविधि पनि एनइएमा आइसकेको छ। अर्को प्राइभेटाइजेसन एन्ड अनबन्डलिङ। अब यो प्राइभेटाइजेसन एन्ड अनबन्डलिङको कुरा यो पनि इन्टरनेसनल कुरा भयो। नेपालको परिवेशमा के छ भने प्राइभेटाइजेसन तपाईँको 1992मै, सरी अनबन्डलिङ 1992मै भइसकेको छ, तर अहिलेसम्म केमा छिर्न सकेको छ भने तपाईँको जेनेरेसनमा मात्रै छिर्न सकेको छ, आइपिपीले ट्रान्समिसन डिस्ट्रिब्युसनतिर छिर्न सकेको छैन है। अर्को प्राइभेट सेक्टर पार्टिसिपेसन, यो कम्पिटेटिभ पावर मार्केट यो नेपालमा अहिले छैन। कम्पिटेटिभ पावर मार्केट भन्नाले तपाईँको खुल्ला बजार प्रतिस्पर्धा कति बेला हुन्छ भने जब अनबन्डलिङ के हिसाबले भइहाल्छ। हरेक जस्तो एनइए फेडरल रिस्ट्रक्चरिङमा हामी पढ्यो नि, हरेक प्रदेशले जब आफ्नो डिस्ट्रिब्युसन कम्पनी स्थापना गर्छ या भनौँ प्रदेशले पनि या अरू अरू प्राइभेट संस्थाले पनि, अनि तिनीहरूको बिच हामी के गराउँछौँ भने खुल्ला बजार प्रतिस्पर्धा गराएर तपाईँको कम्पिटेटिभ बिडिङ या भनौँ न आफ्नै देशमा पनि आइइएक्सको जस्तो मार्केट छ त्यस्तै नेपालमा पनि एउटा इनर्जी एक्सचेन्ज मार्केट हुन्छ, त्यहाँ बिड गर्छ, ओपन मार्केट हुन्छ, जुन प्रदेशले पनि जति बिड गर्न सक्यो बाई गर्न सक्यो, रियल टाइम प्राइसिङ हुन्छ भने त्यस्तो कुराहरू अहिले नेपालमा छैन कम्पिटेटिभ पावर मार्केट। तर हामी त्यो कम्पिटेटिभ पावर मार्केट इन्डियासँग प्र्याक्टिस गरिरहेको छौँ। अर्को प्राइभेट सेक्टर पार्टिसिपेसन छ, यसमा अहिले हामी इन्करेज गरिरहेको छौँ ट्रान्समिसनमा पनि, अर्को रिन्युएबल प्रोजेक्ट जस्तो सोलरमा पनि हामीले के गरिरहेको छौँ भने इन्करेज गरिरहेको छौँ प्राइभेट इन्भेस्टमेन्टको। ल अर्को छ तपाईँको इलेक्ट्रिफिकेसन एन्ड सेक्टर कप्लिङ। अब यसमा के छ भने EV adoption and charging infrastructure, यो अहिले लेख्न सकियो एनइए केसमा। अर्को energy access and affordability, mini grid off grid solution, यो पहिलेदेखि नै भइरहेछ, जहाँ तपाईँको ग्रिडसँग कनेक्टेड लोकालिटी छैन त्यसलाई छुट्टै के गराउने भन्ने छुट्टै off grid micro mini hydro power या सोलरबाट त्यसलाई विद्युतको एक्सेसिबिलिटी बढाउने। अर्को सब्सिडी रिफर्म छ, यो नेपालको केसमा छैन है। अर्को छ रेगुलेटरी एन्ड पोलिसी सिफ्ट, अब कार्बन प्राइसिङ यो पनि नेपालको केसमा भएन। त्यसपछि climate adaptation, grid hardening, micro grid disaster recovery, त्यसपछि यो युरोपियन, यतिको कुराहरू म यसलाई एडिट पनि गरिदिन्छु पछि। जे जति चाहे तपाईँले बुझ्न सक्नुहुन्छ, अहिले सुन्नु भएको छ भने त्यही अनुसार तपाईँले आफै नोट बनाउँदाखेरि नेपालको परिवेशमा जे जति छ होइन रिसेन्ट ट्रेन्ड त्यति मात्र लेख्दा पनि भयो। अर्को इन्टरनेसनलको कुरा हामीलाई परेन, धेरै त्यति पढ्नु पनि परेन, अहिले पछि पछि पढ्नु होला। अनि त्यसपछि अहिले पनि तपाईँलाई जे जस्तो एउटा अझै रिसेन्ट ट्रेन्ड के छ भने अन्डरग्राउन्ड हाम्रो केबलिङमा सहरको सौन्दर्यीकरण यथावत राख्नको लागि मुख्य सिटीहरूमा के भइरहेछ भने अन्डरग्राउन्ड डिस्ट्रिब्युसन सिस्टमहरू तपाईँको अपग्रेडेसन भइरहेछ ओभरहेडभन्दा पनि। अर्को तपाईँको के नयाँ प्र्याक्टिस भएको छ भने 400 KV transmission line in Dhalkebar Muzaffarpur छ है, त्यो रिसेन्ट ट्रेन्ड भयो। यस्तो यस्तो जे जति नयाँ कुराहरू छ नि पावर सेक्टरमा त्यति यसमा लेख्दा भयो। ल अरू केही क्वेसन छ सोध्नुपर्ने? ल छैन भने अब यो तपाईँको इलेक्ट्रिसिटी डेभलपमेन्ट सकियो। म यसको प्रोबेबल क्वेसन भोलि ग्रुपमै पठाइदिन्छु होइन। अनि त्यसमा अब क्वेसन पठाएपछि तपाईँले सकेसम्म सोल्भ गर्नु होला। यसको अब थप डिस्कस क्लास त मलाई लाग्छ हुँदैन सोल्युसनको, तैपनि कसैलाई लाग्यो भने पठाउनु होला एन्सर सिट, मैले हेरिदिन्छु।
होइन? म भोलि एक्सपेक्टेड क्वेसन के कस्तो छ यसमा पठाउँछु, यसो हेर्नु होला। त्योभन्दा बाहेकको क्वेसन आउँछ, तर त्यो धेरै यसबाट फर्स्ट टपिकबाट त्यस्तो डिफिकल्ट खाले क्वेसन आउने, घुमाइदिने भन्ने त्यस्तो हुँदैन। एकदम इजी इजी क्वेसन आउँछ। मानव 10वटा क्वेसन सोध्यो भने एक दुईवटा त त्यस्तो चान्स राख्न सक्नुहुन्छ, अलिक घुमाएर आउन सक्यो। तर मोस्टली 8वटा क्वेसन तपाईँ के एक्सपेक्ट गर्न सक्नुहुन्छ भने सिलेबसमा भएकै कुरा हुन्छ, पढेकै कुरा हुन्छ, त्योभन्दा बाहेकको आउँदैन है। अनि जब कि बाहेकको त सिलेबसभन्दा आउने पनि भयो नि, तर ट्विस्ट क्वेसनहरू तपाईँको धेरै आउँदैन, एकदम सोझो सोझो क्वेसनहरू मात्रै आउँछ फर्स्ट टपिकबाट। जब कि सेकेन्ड टपिकबाट त्यस्तो एक्सपेक्ट गर्न सक्नुहुन्छ ट्विस्ट भएको क्वेसनहरू पनि। सेकेन्ड टपिक या टेक्निकल पार्टमा एकदम कन्सेप्ट थरोली हुन जरुरी छ, त्यो भएपछि मात्रै राम्रोसँग लेख्न सक्नुहुन्छ है। ल, आजको लागि यति नै गरौँ, केही छ भने सोध्नु होला, नत्र इन्ड गरौँ है।